बुवा आमाले कृषि पेसै गर्नुहुन्थ्यो, कृषि काम नै गर्नुहुन्थ्यो। त्यसमा आफू पनि सदस्य भएको हिसाबले चाहिँ मैले पनि सघाउनु पर्ने हुन्थ्यो र त्यो सघाउने क्रममा धेरै मेहनत गरेको है, धेरै मेहनत गरेको तर उपलब्धि एकदमै कम पाएको मैले महसुस गरेपछि 2054-55 सालमा देखि नै मैले यो कृषिलाई अलिकति बुवा आमाले गरेको विधि प्रविधिलाई चाहिँ निहाल्न सुरुवात गरेँ र तपाईँको चाहिँ बुवा आमाले कस्ता कृषि गर्नुहुन्छ, कतिको फाइदाको कृषि पेसा चाहिँ अप्नाउनु भएको छ अर्थात् मेहनत गर्नुभएको छ भनेर चाहिँ मैले त्यो समयमै नै कोदो खेतीको लाभ लागतको रेकर्डहरू राख्ने जुन मैले कोसिस गरेँ, त्यो लाभ लागतको रेकर्ड राख्ने जुन मैले एउटा कोसिस गरेँ, त्यो कोसिसको रिजल्टले चाहिँ मेरो आँखा खुल्लाइदियो कि। किन भन्दाखेरि हामीले त्यतिखेर मैले तपाईँको चाहिँ कोदो खेतीमा चाहिँ बुवा आमाले कति लगानी लाउनुहुन्छ र त्यसबाट चाहिँ रिटर्न कति लिनुहुन्छ पाउनुहुन्छ त हामीले पाउँछौँ भनेर चाहिँ मैले लाभ लागतको रेकर्ड राख्दाखेरि 5500 खर्च हुँदाखेरि 3500को मात्र हामीले कोदो उत्पादन गर्दैछौँ। कोदो मात्र होइन, त्यसको घाँसको मूल्य समेत जोड्दाखेरि भनेपछि त्यो किसिमको हामीले कृषि पेसा गर्दो रहेछौँ। त्यतिखेर मलाई थाहा भयो कि यो किसिमको कृषि काम गर्दो रहेछौँ हामीले, हाम्रो पेसा यो किसिमले चाहिँ गर्दो रहेछौँ र हाम्रो नेपालीहरू कृषि चाहिँ कृषकहरू चाहिँ कहिल्यै पनि गरिबीको रेखादेखि चाहिँ माथि उठ्न सक्दैनन्, कहिले पनि भनेको खान, भनेको चाहेको खानेकुरा पनि खान पाउँदैन, लाउन पनि पाउँदैन, यस्तै यस्तै किसिमले रहेछ भनेर चाहिँ त्यो एउटा ठुलो पाठ सिकियो त्यो लाभ लागतको रेकर्डले। अनि नयाँ के गर्ने त भन्दाखेरि चाहिँ थोरै एउटा नयाँ तपाईँको चाहिँ एउटा काँक्राको बिउहरू 10 रुपियाँको काँक्रा बिउ लिएर चाहिँ यसो रोपेर चाहिँ त्यसको पनि खर्चहरू सबै जोडे, एउटा एग्रोभेटको सल्लाह सुझाव अनुसार सम्पूर्ण त्यसलाई गर्नुपर्ने कर्मकाण्डहरू सबै मैले पुरा गरेँ। गर्दाखेरि त्यो काँक्राले चाहिँ काँक्राको त्यो 10 रुपियाँको बिउले चाहिँ धेरै राम्रो प्रगतिको रिजल्ट आयो। जस्तै त्यो काँक्रा 10 रुपियाँको काँक्राको बिउलाई चाहिँ मैले सम्पूर्ण त्यसको अन्तिम समयसम्म मल, तपाईँको चाहिँ विषादीहरू, भिटामिन्स, हर्मोन्सहरू यी सबै प्रयोग गर्दाखेरि लगभग मैले 55 रुपियाँ खर्च गरेको थिएँ भने त्यहाँदेखि चाहिँ मैले काँक्रा चाहिँ 550 रुपियाँ, 550 रुपियाँको काँक्रा बिक्री गर्न सफल भएको थिएँ। र त्यो एउटा सानो परिमाणको ठुलो सफलता म भन्छु होइन। त्यो सफलताले नै अहिलेसम्म मलाई यहाँ लिएको छ। किन भन्दाखेरि त्यो हाम्रो जीवनमा अलिकति सफलता पनि चाहिँदो रहेछ। त्यो या सायदै त्यो 10 रुपियाँको काँक्राको बिउको सफलता त्यतिखेर त्यसरी नपाएको भए चाहिँ सायदै म अहिले तपाईँहरूको माझमा पनि हुने थिएन होला। तर त्यो सानो परिमाणको जुन अब 55 रुपियाँ लगानी गर्दाखेरि 550 रुपियाँको काँक्रा बेच्नु भनेको लगभग धेरै सय गुणा फाइदा हो है। त्यो भएको हिसाबले चाहिँ त्यहाँ मात्रै नरहेर चाहिँ अब त्यो तरिका यो रहेछ, हामीले चाहिँ यसरी तपाईँको चाहिँ बुवा आमाले गर्नुभएका खेती प्रविधिभन्दा चाहिँ नयाँ तरिकाले तरकारी खेती गर्दाखेरि चाहिँ अलिकति ठिक हुने रहेछ, फाइदा हुने रहेछ भनेर चाहिँ त्यो सफलता पश्चात चाहिँ फेरि मैले चाहिँ अन्य यही कृषिलाई नै अलिकति आफूले त्यो समयमा विवेकले भ्याएसम्म चाहिँ नयाँ ढङ्गबाट चाहिँ अलिक आधुनिक तरिकाले चाहिँ गर्ने कोसिसहरू गरियो। र त्यतिखेर सबैभन्दा आफ्नो गुरु भनेकै नै अब त्यही एउटा रेडियो नेपाल थियो होइन। रेडियो नेपालबाट 6:40मा कृषि कार्यक्रम प्रसारण हुन्थ्यो। नेपाल टेलिभिजनबाट फेरि त्यही टाइममा 6:40मा नै कृषि कार्यक्रम प्रसारण हुन्थ्यो। अनि यसरी त्यसलाई नै गुरु मान्दै र विशेष गरी अनि एग्रोभेटका साथीहरूलाई चाहिँ गुरु मान्दै सुरुवात मेरो कृषि कर्म भयो। यसै गर्दै जाँदाखेरि त्यो सफलतालाई पछ्याउँदै जाँदाखेरि त्यो 18 बोट काँक्रा 10 रुपियाँको बिउको 18 बोट काँक्रामा मात्रै सीमित नरहेर चाहिँ त्यसपछि खोर्सानी गर्न थालेँ, साग गर्न थालेँ, सिमी गर्न थालेँ। त्यतिखेर बसन्तटार जुन अहिले मैले अघि भने बसन्तटारमा तरकारी खेतीहरू गरिँदैन थियो। त्यहाँको मुख्य आयस्रोत भनेको नजिकको जङ्गल, हाम्रो जङ्गल छ, त्यहाँ चाहिँ बिहान घाँस दाउरा गरेर ल्यायो अनि त्यो चाहिँ धरान बजारमा लिएर बेच्यो। त्यहाँदेखि त्यो घाँस दाउरा बेचेर चाहिँ पाएको पैसाले चाहिँ आफूलाई चाहिने एक मुठा साग, 1 किलो मुला, 1 किलो आलु यसरी चाहिँ हामीले चाहिँ खरिद गरेर जीवन चलाइन्थ्यो भने फर्स्टचोटि मैले बसन्तटारमा यसरी गर्दाखेरि अचम्मै गाउँमा पनि भएको त्यो काँक्रा त्यसरी फल्दाखेरि होइन, अनि अरू विभिन्न तरकारीहरू लाउन थालेपछि अनि यसरी गर्दै जाँदाखेरि राम्रो उपलब्धि पनि हुन थाल्यो। अनि नभन्दै तपाईँको दुई अढाई वर्षको अन्तरालमा त लगभग महिनाको 1 लाखभन्दा बढीको तरकारी बेच्ने भइसकेको थिएँ। तर त्यतिखेर पुरै तपाईँको चाहिँ अब यस्तो अर्ग्यानिकहरू भन्ने कुरा थिएनन्। एग्रोभेटले सल्लाह सुझाव दिन्थ्यो, अलिकति कम फल्थ्यो अनि समस्याहरू आउँथ्यो, रोग लाग्थ्यो। यस्तो पो रोग लाग्यो भन्दा यो विषादी लगेर चाहिँ प्रयोग गर्नुहोस् भनेर भन्थ्यो। त्यो अनुसारले गर्दाखेरि रोग सल्लक्कै ठिक हुन्थ्यो। अनि फेरि अलिकति मेरो त फल अलिकति राम्रो भएन, अब सोचे जस्तो फलेन, लु अब यो मल लगेर चाहिँ प्रयोग गर्नुहोस् भन्थ्यो, रासायनिक मल। त्यसमा चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ युरिया, डिएपी, पोटासहरू दिइपठाउँथ्यो, त्यसरी प्रयोग गर्थ्यो। र हरेक पटक तपाईँको चाहिँ टमाटर लगाउँथेँ। टमाटर लगभग एक बोटमा 24 किलोसम्म मैले फलाएको छु त्यो समयमा। त्यतिखेर चाहिँ मैले 18 पटकसम्म युरियाले मैले टप ड्रेसिङ गरेको थिएँ है, 18 पटकसम्म। के भन्थ्यो भन्दाखेरि एग्रोभेटको साथीहरूले, तपाईँले जब टिप्नुहुन्छ, टिपेको दिन तपाईँले फेरि एक चम्ची चाहिँ टमाटरको फेदमा चाहिँ युरिया मल दिइहाल्नुपर्छ, अनि फेरि त्यसले चाहिँ धेरै फल्छ भन्थ्यो। अनि त्यसरी नै टिप्यो, आज एक बोटबाट चाहिँ 4-5 दाना टिप्यो, अनि फेरि एक चम्चीले युरिया हालिदिइहाल्यो, फेरि त्यस्तै हुलुक्कै राम्रो भयो। त्यसपछि त यस्तो उत्साहित भयो कि साँच्चै नै एग्रोभेटका साथीहरू त एउटा भगवान नै रहेछ कृषिको लागि त, होइन? तपाईँको चाहिँ उनीहरूले जे भन्यो त्यही नै गरेको छ, राम्रो भएको छ, फलेको छ, धेरै आम्दानी भएको छ है। यति हौसियो, साँच्चै नै तरिका त यही रहेछ, यो सबैभन्दा उत्तम तरिका रहेछ, यति धेरै फलाउन सक्ने विधि प्रविधि भनेको यही रहेछ भने चाहिँ त्यसलाई अझै गहिरिएर चाहिँ धेरै तपाईँको चाहिँ एउटा लतको रूपमा चाहिँ अगाडि बढ्यो। अनि तपाईँको चाहिँ किरा लाग्यो, फल्ना विषादी लगेर चाहिँ प्रयोग गरिदिनुहोस्। साँच्चै नै किराहरू चाहिँ स्प्रे गर्दा गर्दै नै भुक्लुक भुक्लुक भुइँमा झरेको बेला कस्तो दङ्ग परिन्थ्यो। चिज भनेको त यो पो हो त है, आम्मामा कस्तो राम्रो काम गर्ने भन्दै मक्ख पर्दै अझै धेरै उत्साहित हुँदै विषादीको यति दलदलमा फसियो। अनि पछिदेखि विभिन्न समस्याहरू आउन थाल्यो। अनि यसो हरेक कुराहरू चाहिँ हेर्दै अब बुक्सहरू कलेक्सन त्यतिखेर त गरियो, पढ्यो, हेऱ्यो, सोधियो होइन। अनि विभिन्न सूक्ष्म तत्त्वहरूको डिफिसियन्सीहरू आउन थाल्यो। अनि मलाई अझै पनि याद छ, म यति गहिराइसम्म केमिकलमा गएँ कि मेरो काउली खेतीहरू, काउलीहरू लगाएको थिएँ। काउली लाउँदाखेरि चाहिँ डाँठ सानो कचाकुचुक हुने, अलि अलिक अगाडि ठुलो हुने, अनि पछाडि सानो हुने, अनि सानो मात्र फल्ने। अनि त्यो चाहिँ मोलिब्डेनम भन्ने एउटा सूक्ष्म तत्त्वको कमी भन्ने चाहिँ जानकार भयो। सूक्ष्म तत्त्व त्यो मोलिब्डेनम खोज्दा खोज्दा हैरान, कहीँ पनि नभेटेपछि मैले इन्डियाको कर्नाटकाको तपाईँको चाहिँ मल्टिप्लेक्स कम्पनीका एमआरसँग मेरो चिनजान भयो। चिनजान भइसकेपछि मैले उसको रिक्वेस्टमा मैले मोलिब्डेनम तपाईँको 250 ग्रामको 2100 रुपियाँ तिरेर 250 ग्रामको मात्र त्यति महँगो सूक्ष्म तत्त्व हुँदो रहेछ, त्यो लिएर समेत मैले प्रयोग गरेँ। अनि अहिले सम्झिन्छु म कति दलदलमा फसेको रहेछु। एउटा सूक्ष्म तत्त्व पनि 250 ग्रामलाई चाहिँ 2100 रुपियाँ तिरेर पनि मैले चलाएको थिएँ। यस्ता फङ्गिसाइडहरूमा त कति धेरै किसिमका चलाएँ चलाएँ मैले नेपालमै नै तपाईँको नपाउने फङ्गिसाइडहरू मैले चलाएँ। एन्टिबायोटिकहरू समेत पनि मैले चलाएँ। तपाईँको चाहिँ एन्टिबायोटिक त्यतिखेर स्ट्रेप्टोसाइक्लिन, कोही के माइसिनहरू के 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 भन्ने थुप्रै आउँथ्यो, त्यस्तोहरू पनि तपाईँको चाहिँ चलाइन्थ्यो है। अनि त्यसरी पनि चलाउँदाखेरि पनि समस्याहरू चाहिँ खासै समाधान भएन। अनि जति समय बित्दै जान्छ उत्पादन घट्दै आउन थाल्यो कि, जति समय बित्दै जान्छ उत्पादन घट्दै आयो, एकातिर खर्च चाहिँ बढ्दै गयो। अनि आफ्नो काम गर्ने तरिकामा पनि धेरै कठिनाइहरू आउन थाल्यो। अनि जुन हिजोका दिनमा चाहिँ 24 किलोसम्म फलाएको बोटहरूमा चाहिँ क्रमिक रूपले घट्दै 3-4 किलोमा झरिसक्यो होइन। तपाईँको चाहिँ कति धेरै त्यस्ता केमिकलहरू चलाउँदाखेरि पनि उत्पादन बढाउन सकिएन। हिजोका दिनमा तपाईँको चाहिँ विषादीहरू 1 लिटरमा 1 ml मात्रै विषादी फिटेर चाहिँ स्प्रे गर्दाखेरि उडिरहेको किराहरू चाहिँ आफ्नै अगाडि भुक्लु भुक्लु झर्थ्यो भने अब तपाईँको चाहिँ 1 लिटरमा 5 ml विषादी, 7 ml विषादी हाल्दाखेरि पनि किराहरू चाहिँ कुनै पनि किसिमका चाहिँ त्यसलाई चाहिँ असर देखिएन है। अनि भनेपछि त अब 1 ml प्रयोग गर्ने ठाउँमा 7 ml प्रयोग गर्नु भनेको चाहिँ अब कति गुणाले चाहिँ खर्च बढेर गयो र त्यो खर्च बढेर गए पनि उतापट्टि रिजल्ट चाहिँ शून्य छ है। भनिसकेपछि धेरै समस्या। अनि यतातिर तपाईँको चाहिँ उत्पादनमा त क्रमिक रूपले कमी आउने नै भयो। अनि तपाईँको चाहिँ खेतीहरूमा पनि, तपाईँको चाहिँ सिँचाइहरूमा पनि धेरै समस्याहरू देखियो। तपाईँले कतिको अनुभव गर्नुभएको छ? सुरुमा तपाईँको चाहिँ अब हाम्रो सिँचाइको त्यस्तो राम्रो व्यवस्था छैनन्, हाम्रो त पुरै ढुङ्गे घाडी हो होइन, सबै ग्याग्राङ ग्याग्राङ छ, त एकदमै उर्वर माटो चाहिँ होइन हाम्रो। यहाँ हाम्रो राजेन्द्र सर हुनुहुन्छ, उहाँले धेरैचोटि मेरो फार्मलाई भिजिट गर्नुभएको छ। उहाँले पनि हाम्रो माटो त्यो उहाँले राजेन्द्र सरले हेर्नुभएको बेलाको माटो त धेरै सुधार गरिसकेको माटो हो। त्योभन्दा अगाडि त तपाईँको त यति ढुङ्गा 2 इन्चभन्दा बढी तपाईँको चाहिँ माटो हुँदैन थियो, सबै ढुङ्गा। त्यो त यति धेरै हामीले चाहिँ तपाईँको चाहिँ कोट्याएर निकालेर ट्रकौँ ट्रक त्यहाँदेखि ढुङ्गाहरू निकालेर चाहिँ हामीले चाहिँ बिक्री पनि गऱ्यौँ र त्यो कल्लाहरू चाहिँ व्यवस्थापन गर्नमा खर्च गऱ्यौँ। यसरी चाहिँ हामीले पछिल्लो समय बनाएको होइन। अनि यसरी चाहिँ तपाईँको चाहिँ समस्याहरू चाहिँ अब धेरै उदेखि चाहिँ देखिन थालेपछि सिँचाइ पनि हिजोको बेला चाहिँ स्प्रिङ्कलबाट हामी विशेष गर्थ्यौँ। स्प्रिङ्कलबाट गर्दाखेरि एकचोटि मजाले गऱ्यौँ भने कम्तीमा 2 दिन 3 दिनसम्म थाम्थ्यो भने पछिल्लो समयमा तपाईँको चाहिँ दिनमा 4 पटक गर्नु पर्थ्यो। बिहान गऱ्यो लपक्क भिजे जस्तो हुने, भरे त 2 घन्टापछि जस्ता त्यस्तै धुलो उड्ने भइहाल्ने कि। अनि फेरि दिउँसो पनि स्प्रिङ्कल घुमाइदियो, फेरि भिजे जस्तो हुने, फेरि अलिक 2-3 घन्टापछि फेरि सुकिजाने। यस्ता समस्याहरू आएपछि सिँचाइमा पनि तपाईँको चाहिँ धेरै पटक गर्नुपर्ने देखियो। हाम्रोमा सिँचाइको अभाव, त्यही माथि सिँचाइको अभाव भएको अवस्थामा चाहिँ फेरि धेरै हिजोको दिनमा एक पटक गर्दाखेरि 2-2.5 दिन 3 दिनसम्म थाम्थ्यो भने अब दिनमा 4 पटकसम्म गर्नुपर्ने अवस्था आयो। भनेपछि अब पानीको मात्रा पनि बढी चाहिने पर्यो है। अनि यसरी हुँदाखेरि धेरै समस्याहरू आयो। अनि फेरि हाम्रो चाहिँ अब माटोमा चाहिँ अब विभिन्न किसिमको तपाईँको चाहिँ अब माटो चाहिँ एकदमै चिम्टाइलो हुने, एकदम टाइटवाला हुने। हिजोको दिनमा कति खकुलो माटो थियो, काम गर्न सजिलो हुन्थ्यो। तपाईँको चाहिँ खासै त्यस्तो ठुल्ठुलो डल्लाहरू पनि छेउछेउमा त अलिक माटो बढी हुन्थ्यो, त्यसमा चाहिँ निकै ठुल्ठुलो डल्लाहरू चाहिँ उठ्न थाल्यो। अनि यसरी समस्यै समस्या हुन थाल्यो। अनि मुख्य समस्या चाहिँ यी बाँकी त उत्पादन कमी हुने, खर्च बढी हुने, काम गर्न अप्ठ्यारो हुने समस्या त छँदैछ। अर्को ठुलो समस्या र मुख्य समस्या भनेको चाहिँ आफ्नो स्वास्थ्यमा पनि असर देखिन थाल्यो। अब मैले नै तपाईँको चाहिँ यही ज्ञान हो, तपाईँको चाहिँ 16 लिटरको त्यो स्प्रे गर्ने ट्याङ्कीबाट 35 ट्याङ्क ड्रमसम्म मैले दिनमा विषादी छिट्थेँ। अहिले पनि यहाँ तपाईँको चाहिँ त्यो पेटीको दाग छ, त्यो दाग अहिलेसम्म गएको छैन होइन। त्यत्रो धेर तपाईँको त मास्कमाथि मास्क लाएर मैले विषादीहरू स्प्रे गर्थेँ, त्यति धेर मैले विषादीहरू प्रयोग गर्थेँ होइन। अनि र त्यति धेर विषादीहरू प्रयोग गर्दाखेरि पनि मैले मेरो तरकारी खेतीको रोगलाई नियन्त्रण गर्न सकिनँ, किरालाई नियन्त्रण गर्न सकिनँ र समस्या झन् झन् बढिरहेको छ। अनि त्यो सबै आफू अनि त्यो स्वास्थ्य त्यति धेरै विषादी छिट्न थालेपछि आफ्नो स्वास्थ्यलाई पनि असर भएको चाहिँ पछिल्लो समयदेखि चाहिँ धेरै महसुस भयो। जुन दिन मैले विषादीहरू प्रयोग गर्थेँ र मेरो फिल्डमा चाहिँ विषादीहरू चलाउन सुरुवात गर्थेँ, त्यतिखेर म त्यो दिन खानाको लागि चाहिँ भागै बसिनँ थिएँ, म खानै खाँदिनँ थिएँ। किन भन्दाखेरि मलाई खानाप्रति एकदमै अरुचि हुन्थ्यो अनि जिउ नै एकदम बोधो, एकदम अल्छी भएको महसुस हुने, अनि तपाईँको चाहिँ धेरै ठाउँ चिलाउने, विशेष गरी आँखाको साइड साइड चाहिँ बहुत चिलाउँथ्यो। अनि त्यता कनायो त्यतै नै फेरि एलर्जीको रूप लिने होइन। अनि पुरै भोलिपल्ट पर्सिपल्टसम्म मलाई चाहिँ आज हानेको विषादी, आज प्रयोग गरेको विषादीले चाहिँ असर देखिन थाल्यो। भनेपछि त्यहाँदेखि चाहिँ चेत खुल्यो कि यो पक्कै पनि विषादीकै कारणले होला। किन भन्दाखेरि अलिक धेरै लामो समय मैले विषादी प्रयोग नगर्दाखेरि मेरो स्वास्थ्य नर्मलै छ, तर विषादी प्रयोग गरेको दिन र त्यसको भोलिपल्ट पर्सिपल्टसम्म म एकदमै अस्वस्थ भएको चाहिँ महसुस गर्थेँ। भनिसकेपछि त्यसपछि चाहिँ अलिकति विज्ञ, त्यतिखेर अलिकति लिङ्क पनि बढिसकेको थियो प्राविधिक सरहरूसँग, अलिकति विज्ञ सरहरूसँग, कृषिसँग सम्बन्धित विज्ञ सरहरूसँग पनि अलिकति चिनजानहरू बढिसकेको हुनाले त्यसपछि सबै आफ्ना अनुभवहरू, आफूले खेपेका भोगेका कुराहरू चाहिँ उहाँलाई चाहिँ सेयरिङ गर्ने चाहिँ कामहरू गर्यो। मेरो त सुरुमा यस्तो थियो त्यस्तो थियो भन्दाखेरि फेरि प्राविधिक विज्ञ सरहरूबाट पनि आयो। सबै कुराहरू सुनाइसकेपछि अब भनेको चाहिँ यो सबै अहिलेसम्मको जति पनि तपाईँको चाहिँ हिजोको दिनमा राम्रो थियो, अहिले चाहिँ नराम्रो, अहिले चाहिँ धेरै समस्या आएको कारण चाहिँ तपाईँहरूले रासायनिक मल, विषादी, भिटामिन्स, हर्मोन्सहरू चाहिँ अत्यधिक अनियन्त्रित र अव्यवस्थित तरिकाले चाहिँ तपाईँले प्रयोग गर्नुभयो, त्यसकै नतिजा हो, त्यसकै रिजल्ट हो, त्योभन्दा उपरान्त अरू केही पनि होइन भन्ने किसिमको एक प्रकारको सल्लाह सुझाव, एक प्रकारको के भन्ने तपाईँको त्यो किसिमको चाहिँ हाम्रो प्रश्नको जवाफ चाहिँ त्यो किसिमले आउन थाल्यो। अनि विभिन्न किताबहरू खोजेर चाहिँ पढ्न थाल्यो। किताबले पनि त्यही भन्छ, विज्ञ व्यक्तिहरूबाट पनि त्यही कुराहरू आइसकेपछि अनि त्यहाँबाट चाहिँ हामीले सोच्यौँ कि अब हाम्रो यो हिसाबले हामीले कृषिलाई अगाडि बढाउँदाखेरि हाम्रो कृषि व्यवसाय पनि दिगो नरहने रहेछ र विशेष गरी यो प्राणी जगतको हामी कृषकहरूको पनि स्वास्थ्य दिगो नरहने रहेछ। आखिरमा के को लागि हामीले खेती गर्ने है? हाम्रो स्वास्थ्य तपाईँको चाहिँ स्वास्थ्य हुनको लागि ग्यारेन्टी छैनन्, हाम्रो स्वास्थ्य नै तपाईँको चाहिँ बिग्रिएर गइरहेछ, हाम्रो उत्पादन नै घटेर गइरहेको छ, हाम्रो खर्च बढेर गइरहेको छ भने हामीले के को लागि चाहिँ यो विषादीहरू चलाउने, के को लागि यो रासायनिक खादहरू चलाउने, भिटामिन्स हर्मोन्सहरू चलाउने, अब यसको नयाँ विकल्प के त भनेर चाहिँ फेरि हामीले विकल्पतिर चाहिँ हामीले खोज्दाखेरि एउटै विकल्प भनेको अब प्राङ्गारिक खेती हो, अर्ग्यानिक फार्मिङ हो होइन, योभन्दा उपरान्त चाहिँ अरू छैन भन्ने किसिमको एउटा निर्णयमा पुगेपछि फेरि 2000 कति छोटो समयमा कति धेरै विष चलायौँ होला त। हामीले 54-55 सालदेखि सुरुवात गरेको 60-61 सालमा आउँदाखेरि त्यो समस्या आइसकेको के भनेपछि कति धेरै हामी हौसिएर सुरुको दिनमा रासायनिक मल र विषादीहरू भिटामिनहरू प्रयोग गरेको रिजल्टलाई आधार बनाएर हामीले त्यो 4-5 वर्षको अन्तरालमा कति धेरै हामीले केमिकलहरू चलाएछौँ त, त्यसको रिजल्ट चाहिँ हामीले 5-6 वर्षमै हामीले प्राप्त गऱ्यौँ। त्यसपछि हामीले फेरि अब हाम्रो कृषिलाई दिगो राख्नका लागि र हाम्रो स्वास्थ्यलाई दिगो राख्नका लागि अब हामीले कृषि व्यवसाय गर्ने प्रविधि परिवर्तन गर्ने भनेर चाहिँ 2062 सालबाट चाहिँ हामीले सामूहिक रूपबाट चाहिँ अर्ग्यानिक फार्मिङको हामीले सुरुवात गऱ्यौँ र सबै हामी बसन्तारमा जति पनि कृषकहरू थियौँ हामी सबैजना एक ठाउँ भेला भएर सबैको अनुभवहरू आदान प्रदान गरेर अब हामी चाहिँ अर्ग्यानिकतिर अभ्यास गर्ने, अर्ग्यानिक फार्मिङतिर चाहिँ उन्मुख हुने भनेर चाहिँ हामीले एउटा सामूहिक निर्णय अनुसार नै फेरि एकजनाले गर्दाखेरि एकजनाले मात्र अभियान चलाएर भएन, एकजनाले मात्रै समुदायमा चाहिँ अर्ग्यानिक फार्मिङ गरेर भएन, फेरि अन्त्य ठाउँहरू चाहिँ रासायनिक तरिकाले नै इनअर्ग्यानिक नै गर्यो भने चाहिँ फेरि अर्ग्यानिक गर्नेलाई चाहिँ धेरै असर पर्छ। त्यहाँका किराहरू त्यहाँका रोगहरू सबै एकै ठाउँ भेला भएर चाहिँ झन् ठुलो चाहिँ क्षति पुऱ्याउँछ भन्ने किसिमका विज्ञ सरहरूबाट पनि त्यो किसिमको सल्लाह सुझाव आइसकेपछि चाहिँ हामी सामूहिक रूपबाट चाहिँ बसन्ताले अर्ग्यानिक खेतीको चाहिँ हामीले सुरुवात 2062 सालबाट गऱ्यौँ। अनि 62 सालबाट हामीले अब एकैचोटि जान सकिँदैन भन्ने कुरा पनि आयो, क्रमिक रूपले जानुपर्छ। किनभनेदेखि हाम्रो तपाईँको चाहिँ हाम्रो माटो, हाम्रो त्यहाँको वातावरण, त्यहाँको किरा फटेङ्ग्रा, त्यहाँका रोगका जीवाणु कीटाणुहरू यी सबै विषले चाहिँ सबै तपाईँको चाहिँ एडिक्ट भइसकेको छ। त्यो एडिक्टपनाबाट चाहिँ हटाउनको लागि केही समय लाग्छ भन्ने किसिमको भयो। र त्यसपछि हामी आफैले एउटा क्यालकुलेसन गऱ्यौँ कि हामी कति वर्षसम्म चाहिँ हामीले रासायनिक मल र विषादीलाई चाहिँ न्यूनीकरण गरेर चाहिँ पुरै तपाईँको चाहिँ निषेध गरिसक्छौँ त भन्दाखेरि अब हामीले हाम्रा स्रोतहरू जुटाउन सुरुवात गऱ्यौँ। अब यसको विकल्पमा के गर्न सकिन्छ, प्राङ्गारिक मल उत्पादन गर्ने, प्राङ्गारिक मल कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, रोग किराको लागि के गर्न सकिन्छ, यी धेरै कुराहरू चाहिँ अध्ययन गरेर चाहिँ ल 5 वर्षको समय अवधि राखौँ। 5 वर्षभित्रमा चाहिँ हामीले तपाईँको चाहिँ यो रासायनिक मल विषादी भिटामिन हर्मोनलाई न्यूनीकरण गरौँ र प्राङ्गारिक वस्तुलाई चाहिँ बढीभन्दा बढी चाहिँ प्रयोगमा ल्याउँ र 5 वर्षभित्रसम्मको चाहिँ हामीले रिजल्ट हेरिसकेपछि अनि त्यसपछि हामीले निषेध गर्ने अवस्थामा पुग्यौँ भने 5 वर्षपछि चाहिँ हामी निषेध नै गर्ने भनेर चाहिँ एउटा जुन लक्ष्य र योजनाहरू बनायौँ त्यो अनुसार हाम्रो चाहिँ कृषि एउटा प्रविधिको चाहिँ सुरुवात गऱ्यौँ हामीले। जुन सुरुवात चाहिँ एकदमै लाभदायक सुरुवात थिएछ, जुन सुरुवात चाहिँ एकदमै राम्रो है, एकदम फलदायक सुरुवात थिएछ, त्यो अहिले आएर म महसुस गर्छु। त्यसपछि हामीले फर्स्ट वर्षमै नै तपाईँको चाहिँ अब यो सुरुमा त हामीले त किरानाशक भन्थ्यौँ, विशेष गरी औषधि भन्थ्यौँ, किरा मार्ने औषधि भन्थ्यौँ। वास्तवमा त्यो औषधि होइन रहेछ, विष रहेछ होइन। अहिले पो आएर हामीले बुझ्छौँ। त्यो औषधि भनेर किन्थ्यौँ अनि त्यो चाहिँ ठहरै मर्ने चाहिँ किरा चाहिँ ठहरै मऱ्यो भने त्यो साह्रै राम्रो औषधि भन्थ्यौँ। अनि त्यो चाहिँ विभिन्न त्यतिखेरसम्म हामीलाई थाहा थिएन विषादीको बारेमा, विषादीको पनि कतिको विषाक्त छ र त्यसलाई चाहिँ हामीले प्रयोग गरिसकेपछि कति समयसम्म चाहिँ त्यसको चाहिँ वेटिङ पिरियड चाहिँ हुन्छ, कति दिनसम्म चाहिँ त्यसलाई चाहिँ हामीले खान योग्य हुँदैन भन्ने कुराहरू चाहिँ कति कुराहरू सबै सर्वसाधारणले बुझ्ने गरीले चाहिँ कम्पनीहरूले चाहिँ लेबल नै राखिदिएको हुँदो रहेछ होइन। त्यो लेबलहरूको बारेमा पनि ज्ञान भयो। वास्तवमा तपाईँकोले हामीले जम्मा 4वटा लेबलहरू चाहिँ तपाईँको विषादीको बट्टामा चाहिँ राखेको हुँदो रहेछ। एउटा तपाईँको चाहिँ हरियो अनि निलो अनि पहेँलो अनि रातो। अनि हामीले त्यतिखेर चाहिँ त्यसको बारेमा सबै जानिसकेपछि बुझ्दाखेरि कुन खालको विषादी चाहिँ हामीले चलाउँदो रहेछौँ किरा मार्नका लागि, किरालाई नियन्त्रण गर्नका लागि भन्दाखेरि सबै रातो लेबल भएका विषादीहरू चाहिँ हामीले चलाउँदो रहेछौँ। जुन विषादी चाहिँ प्रयोग गरिसकेपछि 90 दिनसम्म चाहिँ हामीले खान हुँदैन रहेछ के, कुनै पनि तरकारीमा प्रयोग गरेको 90 दिनसम्म त्यस्ता विषादी मात्र हामीले चलाउँदो रहेछौँ। भनेपछि हामीले निर्णय गऱ्यौँ, फर्स्ट वर्ष नै हामीले निर्णय गऱ्यौँ यो रातो लेबल भएका विषादी अब बसन्तारमा निषेध पहिलो वर्ष नै। अब त्यसपछि हामीले पहेँलो लेबल येल्लो लेबल भएका विषादी मात्र हामीले चलाउने भनेर चाहिँ पहिलो वर्ष नै त्यो किसिमको निर्णय गरेर चाहिँ रातो लेबल भएका जति पनि बट्टाहरूमा जति पनि पकेटहरूको विषादी हामीले निषेध गऱ्यौँ है। अनि यसरी विषादीलाई पनि क्रमिक रूपले चाहिँ निषेध गर्दै ल्यायौँ। अनि तपाईँको चाहिँ रासायनिक मलहरूको ठाउँमा तपाईँको चाहिँ प्राङ्गारिक वस्तु तपाईँको चाहिँ मलहरू चाहिँ उत्पादनको अभियानहरू चलायौँ। अनि तपाईँको चाहिँ अनि पछि यसरी क्रमिक रूपले चाहिँ विषादी अनि तपाईँको मलहरूको चाहिँ यतापट्टि व्यवस्थापन गऱ्यौँ, यतापट्टि रासायनिक मल विषादीलाई न्यूनीकरण गर्दै ल्यायौँ। अनि विशेष गरी किरा व्यवस्थापनको लागि भनेर चाहिँ हामीले वानस्पतिक विषादीहरूको तयार गऱ्यौँ। अनि वानस्पतिक विषादी कसरी तयार गर्ने त भनेर चाहिँ धेरै हामीले सोधबुझ एउटा आफ्नै किसिमले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि अब धेरै प्रकारका बिरुवाहरू चाहिँ हाम्रो वानस्पतिक विषादी बनाउन चाहिँ योग्य वनस्पतिहरू चाहिँ हामीसँग हुँदो रहेछ भनेर चाहिँ अब हामीले त्यतिखेरै थाहा भयो। र त्यतिखेर हामीले हाम्रो भूगोलमा विशेष गरी विषादी बनाउन योग्य तपाईँको चाहिँ वनस्पतिहरू हामीले 17 प्रजातिको हाम्रो भूगोलमा चाहिँ हामीले कलेक्सन गरेका थियौँ। त्योबाट चाहिँ हामीले वानस्पतिक विषादीहरू बनायौँ। अनि त्यो वानस्पतिक विषादीले चाहिँ विशेष गरी चाहिँ रोग र विशेष गरी किरालाई व्यवस्थापन गर्नका लागि भनेर चाहिँ वानस्पतिक विषादी बनायौँ। वानस्पतिक विषादी पनि हामीले 3 प्रकारले बनायौँ। एउटा तपाईँको चाहिँ कुहाएर बनाउने, त्यसलाई चाहिँ अलिकति टाइम लाग्थ्यो, कम्तीमा 3 हप्ताभन्दा बढी लाग्थ्यो। कुहाएर चाहिँ विभिन्न किसिमका जुन चाहिँ हाम्रो गाई बस्तु बाख्राहरूले चाहिँ नखाने, मन नपराउने प्रजातिका वनस्पतिहरू हामीले कलेक्सन गर्थ्यौँ र यदि झुक्किएर खाइहाले पनि त्यसको साइड इफेक्टहरू देखिने किसिमका वनस्पतिहरू कलेक्सन गरेर चाहिँ हामीले चाहिँ एउटा कुहाएर बनाउने विधिले चाहिँ हामीले चाहिँ पानीमा कुहायौँ, गाईको मूत्रमा कुहायौँ। यसरी चाहिँ कुहाएर चाहिँ हामीले चाहिँ विषादीहरू चाहिँ तयार गऱ्यौँ। अनि अर्को चाहिँ तपाईँको चाहिँ स्टिम गरेर तपाईँको चाहिँ यो बाष्पीकरण विधिबाट पनि हामीले चाहिँ त्यसको भाँडै हामीले तयार गरेका थियौँ। तपाईँको चाहिँ स्टिम गरेर त्यो स्टिम चाहिँ एकतिर चाहिँ गएर चाहिँ तपाईँको चाहिँ लिक्विड फर्ममा चाहिँ निस्किने, जस्तै रक्सी पारे जस्तो हिसाबले पनि त्यसरी पनि हामीले चाहिँ विभिन्न फ्लेभरको निमका फ्लेभर, आँकको, खिर्रोको, यी विभिन्न फ्लेभरको चाहिँ तपाईँको चाहिँ विषादीहरू तयार गऱ्यौँ, त्यो प्रयोग गऱ्यौँ हामीले होइन। अनि तपाईँको चाहिँ अर्को चाहिँ उमालेर तपाईँको चाहिँ बनाउने, अब तत्काल चाहिँदाखेरि चाहिँ तपाईँको चाहिँ सबै कच्चा पदार्थहरू कलेक्सन गरेर चाहिँ पानीमा चाहिँ उमालेर अनि उमालेर त्यसको रस निकालेर चाहिँ त्यसरी पनि स्प्रे गरेर केही हदसम्म हामीले किराको व्यवस्थापन गर्ने त्यसरी कोसिसहरू गऱ्यौँ। एकैचोटि सुरुमै त नियन्त्रण भएन, क्रमिक रूपमा ठिक हुँदै गयो होइन। अनि एकापट्टि तपाईँको चाहिँ यतापट्टि रोगका लागि भनेर चाहिँ जैविक विषादीको कन्सेप्टहरू हामीले भित्रायौँ, जैविक विषादीहरू हामीले बनायौँ। विशेष गरी हामीसँगै भएका जहाँ जहाँ जुन जुन वस्तुमा चाहिँ सूक्ष्म जीवहरूको सङ्ख्या बढी हुन्छ र त्यस्ता वस्तुहरू कलेक्सन गरेर चाहिँ एउटा ड्रममा चाहिँ हामीले सङ्कलन गरेर त्यसलाई चाहिँ उचित तपाईँको चाहिँ त्यसको टेम्परेचरदेखि लिएर त्यसको तपाईँको चाहिँ खानेकुराहरूको त्यसको आहारको व्यवस्थाहरू गरेर चाहिँ त्यसरी चाहिँ सूक्ष्मजीवहरूको सूक्ष्मजीवहरू सङ्कलन गरेर जैविक विषादीहरू बनाएर रोगलाई व्यवस्थापन गर्नका लागि भनेर चाहिँ हामीले जैविक विषादीहरू बनायौँ। र अनि यतापट्टि मलको कुराहरूमा विशेष गरी हिजोका दिनहरूमा हामी के पनि हामीसँग कति धेरै त्यस्ता वस्तुहरू थिएछ, तर हामीले नजान्दाखेरि नचिन्दाखेरि धेरै खेर गइरहेको रहेछ। अनि हाम्रो हिजोका दिनमा खासै गाईको गोठहरू पनि व्यवस्थित थिएन, खुल्ला प्रायः गरी चाहिँ खुल्ला ठाउँमा चाहिँ हामी बाँध्ने चलन थियो। अनि त्यसरी गर्दाखेरि चाहिँ अब धेरै हाम्रो त्यसको चाहिँ वेस्टेजहरू अर्ग्यानिक म्यानरहरू चाहिँ खेर जाँदो रहेछ। अनि त्यसलाई चाहिँ त्यो कुरा थाहा भइसकेपछि हामीले गोठको व्यवस्थापन गऱ्यौँ। अनि गोठको व्यवस्थापन गरिसकेपछि अनि यो गाईको मूत्रले चाहिँ एकदमै राम्रो काम गर्छ, नाइट्रोजनको काम गर्छ भन्ने चाहिँ जानकारमा आइसकेपछि चाहिँ अनि त्यो गाईको मूत्र चाहिँ सङ्कलन गरेर चाहिँ हामीले पुरै तरकारी खेतीमा चाहिँ प्रयोग गऱ्यौँ। तर प्रयोग गर्दाखेरि धेरै तरकारीहरू डढाएर पठायौँ हामीले, मारेर पठायौँ है। किन भन्दाखेरि त्यो तपाईँको चाहिँ मूत्रले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्न नजान्दाखेरि चाहिँ त्यसको चाहिँ असर पनि देखिँदो रहेछ। हामीले थुप्रै बिरुवाहरू चाहिँ डढाएर चाहिँ मारेका छौँ के। तर जति हामीले सुरुमा चाहिँ गाईको मूत्रहरू प्रयोग गर्दाखेरि चाहिँ जुन प्रयोग गर्दाखेरि चाहिँ बिरुवाहरू डढायौँ, डढाएर चाहिँ नोक्सानी पुग्यो हामीलाई। तर त्यहाँबाट हामीले महत्त्वपूर्ण कुरा चाहिँ सिक्यौँ के। अनि त्यहाँदेखि चाहिँ लाग्छ मान्छेले गल्ती चाहिँ गर्नु पर्दो रहेछ होइन, गल्ती गरेपछि मात्रै साँच्चैकै सिकाइ चाहिँ हुने रहेछ जस्तो चाहिँ महसुस भयो। त्यही भएर अनि गल्ती गर्नु त्यति अहिले चाहिँ यो पेसामा चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ गल्ती भयो भने त्यति ठुलो आत्तिन छोडेका छौँ के। अनि गल्ती चाहिँ गर्नुपर्छ, गल्तीबाट धेरै कुरा सिकिँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिखेरै जानकारी भयो। किन भन्दाखेरि हामीले मूत्र सङ्कलन गऱ्यौँ, मूत्र सङ्कलन गरेपछि पुरै युरियाको काम गर्छ भन्दै बिरुवामा स्प्रे गऱ्यौँ। भोलिपल्टदेखि सबै बिरुवाहरू सुक्न थाल्यो। लगभग 3, 4, 5 दिनको बिचमा त सबै फालाफुलु नै गयो। तर त्यो मरेर गएर डढेर गए पनि हामीले चाहिँ के सिक्यौँ भन्दाखेरि यो मूत्रमा चाहिँ केही न केही चाहिँ चिज रहेछ है भन्ने कुरा चाहिँ सिक्यौँ। के महत्त्वपूर्ण सिकाइ भनेकै त्यही हो हाम्रो लागि, केही न केही रहेछ। पानी प्रयोग गर्दाखेरि बिरुवालाई केही पनि भएन, डढेन भने मूत्र प्रयोग गर्दाखेरि चाहिँ डढ्नु भनेको चाहिँ यो भित्र चाहिँ केही रहेछ। तर हाम्रो प्रयोग गर्ने विधि गलत रहेछ, गलत भएछ। अर्थात् पानी मिसाएर प्रयोग गर्नुपर्ने रहेछ, हामीले डाइरेक्ट प्रयोग गऱ्यौँ होइन। त्यतिखेर धेरै आइडिया पनि थिएन, सायदै त्यो समयमा गाईको मूत्रको प्रयोग पनि नेपालमा एकदमै विरलै थियो होला, सायदै थिएन पनि होला। पूर्वमा 2062 सालमा अर्ग्यानिकको कुराहरू उठाउँदाखेरि त मान्छे छक्क पर्थ्यो। मलाई प्राविधिक सरहरूले चाहिँ अर्ग्यानिक भाइ भनेर चाहिँ चिन्नुहुन्थ्यो। त्यतिखेर जहाँसम्म त्यो लाग्दाखेरि चाहिँ पूर्वमा 62 सालतिर मैले अर्ग्यानिकको अभ्यास गरिरहँदाखेरि पहिलो हो कि जस्तो पनि मलाई महसुस गर्छ। किन भन्दाखेरि प्राविधिक सरहरूले पनि अर्ग्यानिक भाइ अर्ग्यानिक भाइ भन्नुहुन्थ्यो होइन। त्यो भएको हिसाबले चाहिँ अनि तर हामीले के सिक्यौँ भन्दाखेरि त्यो डढेर गइसकेपछि अनि हामीले चाहिँ 8वटा ड्याङ बनायौँ। 8वटा ड्याङमा चाहिँ सबै प्लान्ट एकै प्रकारको चाहिँ बिरुवाहरू हामीले रोप्यौँ। रोपिसकेपछि चाहिँ 1 लिटरमा 1 लिटर पानी मिसाएर एउटा ड्याङमा प्रयोग गऱ्यौँ। अनि अर्को ड्याङमा चाहिँ 1 लिटरमा 2 लिटर पानी, 1 लिटर मूत्रमा 2 लिटर पानी मिसाएर चाहिँ अर्को ड्याङमा प्रयोग गऱ्यौँ। यसरी गर्दै 3, 4, 5, 6, 7, 8 ड्याङमा चाहिँ हामीले परीक्षण गऱ्यौँ। परीक्षण गर्दाखेरि एकमा 1 लिटर मूत्रमा 1 लिटर पानी मिसाएर प्रयोग गरेको ड्याङको सबै डढेर नै गयो। 2 लिटर पानी प्रयोग गरेको पनि डढेर नै गयो। र 3 लिटर, 1 लिटर मूत्रमा 3 लिटर पानी मिसाएर प्रयोग गरेको ड्याङको रिजल्ट असाध्यै राम्रो आयो। र 4 लिटर मिसाएको पनि रिजल्ट राम्रो आयो, 5 लिटर मिसाएको रिजल्ट पनि राम्रो आयो। र 6 लिटर पानी मिसाएर प्रयोग गरेको रिजल्ट चाहिँ नेगेटिभ पनि आएन, पोजिटिभ पनि देखिएन। तर हामीले अरू 3टा ड्याङको भन्दा 3, 4, 5 ड्याङको भन्दा पाँचौँ ड्याङकोदेखि उता चाहिँ खासै त्यस्तो नेगेटिभ त आएन र पोजिटिभ देखिने गरेको त्यस्ता राम्रो रिजल्ट पनि देखिएन। अनि 6को पनि आएन, 7को पनि 8को पनि आएन। त्यहाँदेखि हामीले के सिक्यौँ भन्दाखेरि मूत्र भनेको चाहिँ हामीले 1 लिटर मूत्रमा कम्तीमा पनि 3देखि 5 लिटर चाहिँ पानी मिसाउनु पर्दो रहेछ भन्ने कुरा हामी आफू स्वयंले चाहिँ अभ्यास गरेपछि त्यो कुरा चाहिँ थाहा भयो। अहिले त्यही परीक्षणको रिजल्टलाई चाहिँ हामीले आधार बनाएर अहिले पनि हामीले मूत्र 1 लिटरमा 3देखि 5 लिटर पानी मिसाएर अवस्था हेरेर चाहिँ हामीले प्रयोग गर्ने गरेका छौँ। अनि यसरी गाईको मूत्र चाहिँ सङ्कलन गरेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जब बिरुवालाई दिन थाल्यौँ, बिरुवाको रिजल्ट राम्रो आउन थाल्यो। त्यसपछि हामी फेरि अर्ग्यानिकतर्फ अलिकति उत्साहित हुन थाल्यौँ है, उत्साहित। तर त्यो बिचमा त धेरै एक समय त पहिलो वर्षहरू त निकै गाह्रो पनि भएको थियो, कृषकहरूले मानि पनि राखेको थिएन, अरू साथीभाइहरूले होइन अलिअलि अब नहुने रहेछ अर्ग्यानिकमा खासै भन्ने भयो। तर केही समय हामी 5 वर्षसम्म चाहिँ कन्टिन्यू यो अभियानलाई चाहिँ चलाउँ, 5 वर्षसम्म पनि भएन भने त्यसपछि एउटा विकल्प ल्याउँला भनेर चाहिँ मैले भने। अनि यसरी गर्दै जाँदाखेरि चाहिँ अनि मूत्रको प्रयोग चाहिँ त्यसरी हामीले जान्यौँ, अनि मूत्र त्यसरी प्रयोग गर्छौँ। अनि त्यसरी चाहिँ गाईको गोठहरू हामीले सुधार गर्न थाल्यौँ। गाईको गोठ पनि मूत्र एकतिर जाने र दिशा एकतिर जाने। र हिजोको दिनमा चाहिँ हाम्रो कस्तो थियो भन्दाखेरि गोठ एकतिर हुने अनि त्यसको मल चाहिँ, त्यसको गोबर, त्यसको मल चाहिँ सबै बाहिरपट्टि चाहिँ थुपार्ने चलन थियो। सायदै तपाईँहरूको के कस्तो छ होइन, थुपार्ने चलन थियो। अनि थुपार्यो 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 थुपार्यो, अनि कतिखेर आवश्यक पर्छ त्यही थुप्रोबाट चाहिँ उठाउँदै लाँदै प्रयोग गर्थ्यौँ है, प्रयोग गर्थ्यौँ। कति कोही त बिचबिचतिर त यति हिट हुन्थ्यो है, तातो हुन्थ्यो त्यो तपाईँको चाहिँ हाम्रोतिर चाहिँ कोदालो चलाउने, कोदालोले सबै गरेर चाहिँ निकाल्दाखेरि त्यो कोदालोमा चिसो भएको चाहिँ हातको यतापट्टि ल्याउँदाखेरि सुकिसक्थ्यो कि, त्यत्रो हिट मलहरू हुन्थ्यो कि, त्यत्रो हिट भइरहेको मलहरू। अनि त्यस्तो मलहरू चलाउँथ्यौँ। अनि तपाईँको चाहिँ कतिखेर हामी फुर्सद हुन्थ्यौँ त्यतिखेर चाहिँ मल बोकिराख्थ्यौँ। अनि कतिखेर हामीलाई चाहिँ समय मिल्छ त्यतिखेर चाहिँ हामीले चाहिँ जोतजात गरेर खनखान गरेर चाहिँ बिरुवा लाउँथ्यौँ। त्यो पनि गलत रहेछ भन्ने कुरा थाहा भयो, किनभने गाईको गोबरहरूमा भएका अरू वस्तुहरू प्राङ्गारिक मलमा भएका जति पनि बिरुवालाई चाहिने नाइट्रोजन, फोस्फोरस, पोटासदेखि लिएर चाहिँ अन्य तत्त्वहरू भनेको त घाम, पानी, हावासँग घुलिने चिजहरू रहेछ, उड्ने चिज रहेछ, सूर्यको प्रकाशले त्यसलाई चाहिँ उडाएर लान नोक्सान गरिदिने रहेछ। तर अनि हामीले चाहिँ यस्तो खुल्ला त्यत्रो टन्टलापुर घाम लागेको बेला पनि हामीले चाहिँ त्यसरी चाहिँ छरेर चाहिँ हामीले कामहरू गर्थ्यौँ। त्यो गलत रहेछ भन्ने कुरो हामीलाई थाहा भयो। त्यसपछि हामीले चाहिँ अझै मुख्य गरी चाहिँ हामीले के चलन थियो भन्दाखेरि चाहिँ वर्षभरि कलेक्सन गऱ्यो अनि त्यसपछि कतिखेर आवश्यक पर्थ्यो त्यतिखेर मल चलाउँथ्यौँ कि। त्यो भनेको चाहिँ नाति र बाजे चाहिँ एकै ठाउँमा हामीले मललाई राख्दो रहेछौँ। अनि नाति र बाजे एकै ठाउँ भएको मल चाहिँ अनि 11 महिना जेठो र 11 महिना कान्छो मल एकै ठाउँमा राख्दो रहेछौँ कि। अनि त्यस्तो मल चाहिँ हामीले प्रयोग गरिरहेछौँ। अनि त्यस्तो मलले चाहिँ हामीलाई चाहिँ फाइदा पुऱ्याउँदैन रहेछ। त्यही भएर चाहिँ हाम्रो बिरुवाहरू कति धेरै चाहिँ त्यस्ता मलहरू प्रयोग गरेको ठाउँमा, विशेष गरी मल थुपारेको ठाउँहरूमा त धेरै राम्रो हुनुपर्ने ठाउँमा त्यो ठाउँमा बिरुवाहरू चाहिँ पहेँलो भएर चाहिँ त्यसले प्रगतिहरू गर्ने थिएन। अनि कारण चाहिँ त्यो रहेछ। भनेपछि अब चाहिँ हामीले नाति नातिलाई नै बाजे बाजे नै छुट्याएर चाहिँ हामीले मल तयार गर्नुपर्ने रहेछ भन्ने आइडिया आएर त्यसपछि हामीले गाईको गोठको सुधारहरू गऱ्यौँ। अनि माथिपट्टि पनि हामीले छाजन दिने कामहरू गऱ्यौँ। हिजो खुल्ला आकाशमा हुन्थ्यो भने यति मात्रै गर्दाखेरि पनि हाम्रो चाहिँ तपाईँको चाहिँ उत्पादन चाहिँ क्रमिक रूपले वृद्धि हुन थाल्यो। भनिसकेपछि अनि हामीले चाहिँ रासायनिक मलको विकल्पमा चाहिँ यसरी हामीसँगै भएका वस्तुहरूको व्यवस्थापन पाटोलाई मात्र हामीले बढी जोड दियौँ। अनि यसरी जोड दिँदै गर्दाखेरि चाहिँ धेरै राम्रो हुँदै आयो। अनि त्यसपछि मूत्रको प्रयोग गर्न थालेपछि, मूत्रको रिजल्ट आउन थालेपछि चाहिँ यति राम्रो भयो। त्यसपछि हामी गाईको मूत्रमा मात्रै हामीले सीमित रहेनौँ। त्यसपछि अब एक प्रकारको क्युरियोसिटी, एक प्रकारको जिज्ञासा है, तपाईँको चाहिँ गाईको मूत्रको राम्रो रिजल्ट आउन थालेपछि अनि फेरि हामीले चाहिँ यो मान्छेको मूत्रको चाहिँ कस्तो हुन्छ रिजल्ट भन्नेतिर हाम्रो कन्सेप्ट गयो। अनि त्यसपछि चाहिँ मान्छेको मूत्र सबैभन्दा पहिला म आफैले नै सङ्कलन गरेर प्रयोग गरेँ किन भन्दाखेरि गाईको मूत्र प्रयोग गरेको एक प्रकारले त्यसले धेरै तरिकाहरू कसरी प्रयोग गर्नु, मूत्र प्रयोग गर्नुपर्छ भन्ने सिकाइसकेको थियो। अनि आफ्नो मूत्र पनि त्यतिखेर त अब खुलेर मूत्र सङ्कलन गरेर प्रयोग गर्ने वातावरण थिएन। आफूलाई सु लाग्दाखेरि यसो सेपरेट ठाउँमा बोतल लगेर चाहिँ यसो सु गर्दै कलेक्सन गर्दै अनि फेरि बिरुवालाई प्रयोग गरेको, त्यो बिरुवाको रिजल्ट त गाईको मूत्र प्रयोग गरेको भन्दा एक्सिलेन्ट छ के। भनेपछि त त्यहाँदेखि चाहिँ थाहा भयो कि चिज त यहाँ पो रहेछ त है, हामी कहाँ कहाँ खोज्छौँ चिज हामीसँग रहेछ भन्ने कुरा थाहा भयो। तर त्यो मानव मूत्रलाई हामीले व्यावसायिक रूपबाट प्रयोग गर्नका लागि हामीलाई धेरै चुनौतीहरू आयो, धेरै हामीले चाहिँ सङ्घर्ष गर्नु पर्यो। त्यतिखेर अब मानव मूत्र पनि प्रयोग गरिन्छ भनेको भए सायदै हामीले लाठी मुङ्ग्रो समेत खान बेर लाउँदैन थियौँ कि त्यतिखेर त्यो समयमा। र बिस्तारै मैले आफूले प्रयोग गरेँ, राम्रो रिजल्ट आयो। अनि साथीभाइलाई, नजिकको साथीभाइलाई भने ल तिमीहरूले पनि प्रयोग गर एकचोटि हेर भने उनीहरूले पनि अब त्यसपछि टोइलेटमा टोक्री राख्न थाल्यो, बोतल राख्न थाल्यो। अनि उनलाई पनि सङ्कलन गर्दै प्रयोग गरे, उनीहरूको पनि राम्रो, मेरो पनि राम्रो रिजल्ट आएपछि, किनभने सत्य त सत्य हुन्छ। अनि यसरी चाहिँ गर्दाखेरि चाहिँ सबै राम्रो भयो। अनि यो मानव मूत्रलाई हामीले चाहिँ हाम्रो सोसाइटीमा चाहिँ अलिकति अगाडि बढाउनका लागि चाहिँ हामीले कति तपाईँको सित्तै तरकारीहरू कतिलाई दिइपठायौँ होइन। तपाईँको चाहिँ टमाटरहरूमा हामीले डेमोन्स्ट्रेसनहरू गऱ्यौँ, टमाटरहरू मानव मूत्रकै मात्रै प्रयोगको मात्रै, अनि त्यसको कस्तो राम्रो मानव मूत्रको प्रयोगको टमाटरहरू भयो। अनि त्यसपछि आफूले अलिकति मनपर्ने अथवा नजिकको कस्टमरलाई चाहिँ भनेर चाहिँ जानकारी गराएर, अब पैसा लियो भने त लाने कुरो भएन, सित्तैमा त नेपालीहरू अलिकति जे पनि ट्राई गरौँ न त भन्ने हुन्छ नि त। पैसै नलिकन पनि कति हामीले चाहिँ टमाटरहरू सिमीहरू हामीले दिइपठायौँ कि यो चाहिँ मानव मूत्रको डेमोको हाम्रो प्लट हो यो, लु लगेर एकचोटि टेस्ट गर्नुहोस्, सकेसम्म भाउजूलाई नभनिकन लानुहोस्, पकाउनुहोस्, खानुहोस्, कस्तो हुन्छ, अर्कोचोटि आउँदा चाहिँ रिजल्ट लिएर आउनुहोस् भनेर चाहिँ यसरी कति धेरै हामीले टमाटरहरू सित्तैमा दिइपठायौँ। र उहाँले लगिसकेपछि सित्तैमा लगेपछि उहाँले खानुभयो, चिज एकदम राम्रो छ, किन भन्दाखेरि राम्रो चिजको त राम्रो रिजल्ट आउँछ। अनि पछिल्लो समयमा राम्रो हुँदो रहेछ हौ मानव मूत्रको त है भनेर चाहिँ टेस्ट पनि राम्रो लतक्क पाक्दो रहेछ है, राख्दाखेरि पनि लामो समयसम्म बस्दो रहेछ है, स्टोरेज जुन टाइम पनि लामो हुँदो रहेछ। तपाईँको अस्ति अलिकति त्यो अब सित्तैमा दिएको भनेको त्यही आधी किलो 1 किलो दिने हो, मजाले हप्ता दिनसम्म राखेर खाइयो भनेर चाहिँ रिजल्ट आउन थाल्यो। त्यसपछि अझै हामी उत्साहित हुँदै त्यसपछि बिस्तारै त्यसबाट अगाडि बढ्यौँ। र अनि त्यसपछि इकोसानको कुराहरू आयो, इकोसान चर्पीका कुराहरू आयो। अनि इकोसान चर्पीहरू मैले नै फर्स्टमा बनाएँ एकदमै होममेड तरिकाले होइन। इकोसान चर्पीको प्यान मैले उपलब्ध खानेपानी डिभिजन कार्यालयबाट चाहिँ मैले इकोसान चर्पीको प्यान पाएँ। अनि इकोसान चर्पीको प्यान लगेर चाहिँ चर्पी बनाएँ, दिशा एकतिर जाने, पिसाब एकतिर जाने। अनि यतापट्टि चाहिँ अब हामीले त दिशा त दिनमा एकचोटि नर्मल्ली गर्ने हो, पिसाब त 5 देखि 7 पटकसम्म हामी गर्छौँ। त्यो 5 देखि 7 पटकसम्म गर्ने त्यो प्यानको अलिकति तपाईँको चाहिँ अलिक असजिलो भएको हुनाले चाहिँ मैले युरिनल चर्पी भनेर चाहिँ आफ्नै कन्सेप्टले महिला पुरुषलाई अलिकति सजिलो हुने गरी युरिनल चर्पीको व्यवस्था गरेँ। त्यसपछि धेरै हिजोको दिनमा मेरो आफ्नो मात्रै पिसाब कलेक्सन हुन्थ्यो भने मेरो फ्यामिलीको पिसाब कलेक्सन हुन थाल्यो, मेरा भिजिटरहरूको चाहिँ पिसाबहरू कलेक्सन हुन थाल्यो। अनि त्यतिखेर यसो क्यालकुलेसन गरेको हामीले 5 देखि 7 पटकसम्म पिसाब फेर्दो रहेछौँ। त्यसमा हामीले चाहिँ त्यो पानीमा डाइल्युट गरेर प्रयोग गर्दाखेरि लगभग एकचोटि हामीले पिसाब गर्दाखेरि 15 देखि 20 रुपियाँ बराबरको नाइट्रोजन चाहिँ हामीले निकाल्दो रहेछौँ, त्यतिखेर थाहा भयो। अनि मैले धेरैलाई पनि भन्थेँ, हामीले एकचोटि पिसाब गर्दाखेरि 15 देखि 20 रुपियाँसम्मको चाहिँ नाइट्रोजन भन्ने तत्त्व बिरुवालाई जुन मुख्य आहारा हो बिरुवाको, त्यो चाहिँ हामीले खेर फालिरहेको रहेछौँ भनेर चाहिँ सबैलाई इकोसान चर्पीमा लाँदै पिसाब गराउने अभ्यासहरू गराएँ। कतिले त सुरुमा नगर्ने भन्ने पनि भयो होइन, बिस्तारै अभ्यास हुँदै त्यसरी कलेक्सन हुन थाल्यो। अनि त्यसपछि बिस्तारै जाँदै गर्दाखेरि थाहा हुँदै गयो कि अब अर्ग्यानिक फार्मिङ त्यत्तिकै सम्भव छैन रहेछ, त्यत्तिकै गफ गरेर मात्रै हुँदैन रहेछ, चाहना राखेर मात्रै हुँदैन रहेछ, यसका लागि त धेरै तपाईँको चाहिँ आधारहरू तयार गर्नुपर्दो रहेछ। अर्ग्यानिक खेती भनेको त प्रत्यक्ष रूपमा चाहिँ पशुसँग जोडिने विषय रहेछ भनेर चाहिँ 2065 सालदेखि म आफूले फेरि बङ्गुर व्यवसायको सुरुवात गरेँ। बङ्गुर पाल्ने र बङ्गुर पालिसकेपछि बङ्गुरको वेस्टेज चाहिँ तरकारीमा दिने। यदि बङ्गुरले घाटा, बङ्गुरले फाइदा ऊ आफूले दिएन भने पनि ऊ आफूले खाएको ठ्याक्कै ऱ्याङ्कको ठ्याङ भए पनि कम्तीमा त्यसको तपाईँको चाहिँ मलले चाहिँ म तरकारी खेती गर्छु र बङ्गुरको फाइदा चाहिँ तरकारीबाट लिन्छु भनेर चाहिँ मैले त्यो आशाले चाहिँ बङ्गुर सुरुवात गरेँ। अनि तपाईँको 65 सालबाट अनि तपाईँको चाहिँ अर्ग्यानिक तरकारीको वेस्टेज चाहिँ फेरि बङ्गुरलाई दिने। त्यसो गर्दाखेरि बङ्गुरको दानामा पनि 20-25% चाहिँ दानामा लाग्ने खर्च चाहिँ कटौती हुन्छ भनेर चाहिँ बङ्गुर सुरुवात गरेँ। बङ्गुर सुरुवात गर्दाखेरि बङ्गुर यति राम्रो भयो कि बङ्गुर पनि एउटा राम्रो व्यवसाय बन्दो रहेछ कि। मैले चाहिँ अर्ग्यानिक खेतीको एउटा तपाईँको चाहिँ अभियानलाई पुरा गर्नको लागि एउटा अर्ग्यानिक मलको रूपमा चाहिँ तपाईँको चाहिँ बङ्गुर सुरुवात गरेको। बङ्गुर पनि ऊ आफै एउटा राम्रो व्यवसाय बन्दो रहेछ। बङ्गुरले पनि राम्रो प्रगति गरेर गयो, किन भन्दाखेरि हरेक कुराहरू चाहिँ एउटा व्यवस्थापन र सबैभन्दा ठुलो कुरा रहेछ। अनि बङ्गुरको पनि मल धेरै तयार हुन थाल्यो अनि बङ्गुरको मूत्र पनि सङ्कलन गर्न थाल्यो। अब सुरुमा गाईको सुरुवात गर्यो, मान्छेको सुरुवात गर्यो, अब बङ्गुरले पनि यसो हेऱ्यो, एउटै बङ्गुर तपाईँको चाहिँ 300, 350, 400 किलोसम्मको बङ्गुर छ। त्यसले सु गर्दाखेरि झन्डै तपाईँको चाहिँ 3 लिटरदेखि प्लस नै एकचोटि सु गर्थ्यो कि एकचोटिमा। अनि त्यो चाहिँ सर खेर गएको देख्दाखेरि त कस्तो माया लाग्यो कि ओहो यो त सबै बिरुवाको खाना पो गयो त भनेर। त्यसपछि ड्रेनमा चाहिँ फेरि एउटा तपाईँको चाहिँ एउटा दह जस्तो बन्ने तपाईँको चाहिँ ब्लक गरेर चाहिँ राखेँ। अनि उतापट्टिको उता नै, यतापट्टिको यता नै 190 लिटरसम्म दिनमा कलेक्सन हुन्थ्यो बङ्गुरको मूत्र के मसँग। त्यतिखेर 37-38 मा आउँथ्यो, लगभग सानो ठुलो गरेर 100-150 वटा बङ्गुर मसँग हुन्थ्यो, त्यति धेरै। अनि त्यो त भरेपछि अनि मूत्र यति धेरै हुन थाल्यो, ड्रम थप्दै गयो। अनि त्यसपछि गाउँलेहरूलाई पनि अभ्यास गराउँदै लग्यो, गाउँलेहरूलाई पनि। अनि त्यसपछि ड्रमहरूको व्यवस्था गर्न लगायो, उहाँले पनि सुरुवात गर्नुभयो। अनि सबैजनाले मूत्रको रिजल्ट आउन थालेपछि चाहिँ, मूत्रको रिजल्ट आउन थालेपछि मात्रै हामीलाई अर्ग्यानिकमा चाहिँ साँच्चै अर्ग्यानिक गर्न सकिन्छ कि भन्ने चाहिँ एक प्रकारको तपाईँको चाहिँ हौसला मिल्यो, एक प्रकारको आधार चाहिँ तयार भयो। अनि यसरी गर्दै अनि मूत्रलाई चाहिँ मुख्य आधार बनाएर चाहिँ सुरुवात गर्यो। अनि त्यतिखेरै थाहा भयो कि अब तपाईँको चाहिँ यो अर्ग्यानिकको अभियानमा लागिसकेपछि अनि धेरै कुराहरूको सिकाइहरू भयो। अनि त्यसरी सिक्दै जाँदाखेरि, गर्दै जाँदाखेरि तपाईँको चाहिँ बिस्तारै जब हामीले चाहिँ रासायनिक मलहरू कटौती गर्दै ल्यायौँ, रासायनिक विषादीहरू, रासायनिक भिटामिन हर्मोन्सहरू कटौती गर्दै ल्यायौँ। अनि त्यसपछि चाहिँ हामीले त्यस्ता वस्तुहरूलाई चाहिँ प्रयोग गर्दै ल्यायौँ। अनि विभिन्न हामीसँग भएका चाहिँ हरिया परिया जति पनि झार जङ्गलहरू छन् त्यसको चाहिँ सबै जति पनि कुहिने सड्ने वस्तुहरू भनेको चाहिँ हाम्रो साँच्चै हाम्रो तरकारी खेतीको अर्थात् बिरुवाको चाहिँ मुख्य खाना रहेछ होइन। त्यो कुहिएर बनेका वस्तु, प्राङ्गारिक वस्तु चाहिँ एकदमै मुख्य खाना रहेछ भन्ने कुरा थाहा भइसकेपछि हामीले कुहिने सड्ने वस्तुहरू सबै हामी भेला पार्न थाल्यौँ के है, सबै भेला पार्न थाल्यो। अनि मान्छेको मूत्र त प्रयोग गर्न थाल्यो, मल पनि प्रयोग गर्न थाल्यो, चर्पी पनि त्यही किसिमको बनायो। पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ दुईवटा खाल्टो बनाउने, अनि त्यो माथि चाहिँ एउटा च्याम्बर बनाउने। अनि दिशा पहिला त्यो च्याम्बरमा आउँथ्यो, एउटा खाल्टोको बन्द गर्यो, अर्को खाल्टोको चाहिँ खुल्ला गर्यो, अनि त्यो एउटा खाल्टोमा जम्मा हुने। अनि 3-4 वर्षपछि त्यो भरिन्थ्यो, भरेपछि त्यो च्याम्बरको मुख खोल्यो, भरेकोपट्टि चाहिँ बुच्चाइदिने, फेरि खालीपट्टि चाहिँ खोलिदिने। अनि त्यसो गर्दाखेरि सेफ्टी ट्याङ्की सफा गर्नु पनि नपर्दो रहेछ, डुमलाई 30,000 35,000 पनि दिन नपर्दो रहेछ। अनि फेरि अर्को भरिँदा झन्डै तपाईँको चाहिँ 3-4 वर्ष लाग्ने, त्यतिखेरसम्म यता त कस्तो मग मग बास्ना आउने चाहिँ तपाईँको अर्ग्यानिक मल बनिसक्दो रहेछ क्या है। अनि फेरि त्यो निकाल्यो, अनि बिरुवालाई चाहिँ चुसु चुसु एक मुठी दियो भने बिरुवा साह्रै खुसी हुँदो रहेछ, बिरुवा यति राम्रो भएर गयो। अनि मानव मल भनेको त यस्तो चिज रहेछ है। अनि त्यो नजान्दा चाहिँ त्यो फोहोर नै हो, जान्दाखेरि त त्यो बिरुवाको खाना रहेछ भन्ने कुरा थाहा भयो। अनि हाम्रो सेफ्टी ट्याङ्कीहरू सफा गर्ने भरिने टेन्सन भएन, केही पनि भएन, अहिले त्यसरी चलाइरहेछौँ हामीले होइन। अनि सबैलाई मैले सल्लाह दिन्छु, चर्पी बनाउँदा कम्तीमा अलिकति ध्यान दिएर बनाउनुहोस् होइन। कम्तीमा डुमलाई तपाईँको चाहिँ डुमलाई चाहिँ पैसा तिरी तिरी चाहिँ त्यो सफा गर्नु लगाएर चाहिँ हाम्रो प्रकृतिलाई चाहिँ प्रदूषण नगरौँ होइन। हाम्रो चिज यी सबै दिसा पिसाब भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो बिरुवाको खाना हो भन्ने चाहिँ रहेछ भनेर चाहिँ उहाँलाई पनि जानकारी गराउँछ। अनि यस्तो अभ्यास गर्दै जाँदाखेरि दिमागमा के क्लिक भयो भन्दाखेरि वास्तवमै कृषि भनेको त अझै यो अर्ग्यानिक खेती अर्थात् यो प्रकृति नै भनेको त एउटा खेत र पेटको चाहिँ दोहोरो सम्बन्ध नै रहेछ भन्ने कुरो थाहा भयो कि। अनि त्यसपछि मैले एउटा स्लोगन नै राखेँ, खेतदेखि पेटसम्म, पेटदेखि खेतसम्म के। यो सबै पेटमा आएको कुरा सबै खेतबाट आउँदो रहेछ। अनि यो पेटमा आएको जति सबै खेतले दिएको ऋण रहेछ के है, त्यो चाहिँ पछि चाहिँ मलाई नै फर्काए भनेर दिएको रहेछ। तर हामीले त्यो चिजलाई चाहिँ नचिनेर फोहोरको संज्ञा दिएर फोहोरको रूपमा चाहिँ त्यसलाई बुझेर चाहिँ अनि हामीले एउटा चर्पीमा कैद गऱ्यौँ त्यसलाई है। चर्पीमा कैद गरिसकेपछि, चर्पी भरिसकेपछि, सेफ्टी ट्याङ्की भरिसकेपछि त्यसलाई चाहिँ हामी सफा हुने बहानामा चाहिँ हाम्रो छेउको जङ्गलमा, हाम्रो छेउको खोला नालामा चाहिँ लगेर चाहिँ त्यहाँ डम्पिङ गर्ने काम गरेछौँ के। अनि खेतको ऋण चाहिँ हामीले कता खेतलाई कहाँ तिर्ने कता उता पठाएछौँ के, उल्टो के। किन भन्दाखेरि त्यो त खेतले दिएको ऋण हो, तैँले खा लैजा खा, अनि खाएर चाहिँ तैँले कतितिर इनर्जीमा हरेक कुरा विकासमा प्रयोग गर्छस्, बाँकी निस्किएका चिजहरू चाहिँ मलाई नै फर्काए भनेर चाहिँ दिएको ऋण चाहिँ हामीले चाहिँ सेफ्टी ट्याङ्कीमा कैद हुँदै खोला नाला जङ्गलमा पुऱ्याएछौँ है। त्यसको के गरेछ भन्दा एकातिर त ऋण तिरेनौँ, खेत रिसाउने भइ नै गयो है, बारी रिसाउने परि नै गयो। अर्कोतिर त्यतापट्टि डम्पिङ गरेको कारणले गर्दाखेरि त्यसमा त हामीलाई नै हानि पुर्याउने जीवाणु कीटाणु विषाणु त कति लाखौँको सङ्ख्यामा छ नि त। त्यो चाहिँ सबै छताछुल्लै सबै वातावरण है, सबै वातावरण चाहिँ फैलिँदो रहेछ। अनि त्यसको असर फेरि हामीले भोग्दो रहेछौँ। अनि हामीले खेतको ऋण नतिरेर चाहिँ खेतको ऋण चाहिँ कसरी तिरिरहेछौँ भन्दाखेरि एकदम सजिलो बाटो विज्ञानले तयार गरेको एकदमै विध्वंसकारी म भन्छु होइन, एकदमै विध्वंसकारी तपाईँको चाहिँ यो असाध्यै तपाईँको चाहिँ असर गर्ने त्यो रासायनिक मल, रासायनिक भिटामिन्स, हर्मोन्सहरूले चाहिँ अनि खेतको ऋण तिर्दो रहेछौँ के। अनि त्यसरी तिर्दाखेरि उसले कस्तो राम्रो चिज चाहिँ हामीलाई दिएको, अनि उसलाई चाहिँ खराब चिज दिएपछि खेत रिसाउने पर्यो। अनि खेत रिसाएपछि चाहिँ उत्पादन बढ्यो त नबढ्दो रहेछ के। अनि नबढ्दो रहेछ। अनि यसरी चाहिँ खेत रिसाउने, खेतलाई चाहिँ रिस उठ्ने काम मात्र हामीले गर्दो रहेछौँ कि है, खेतलाई चाहिँ असर पार्ने मात्रै काम गर्दो रहेछौँ। अनि त्यो गरिसकेपछि चाहिँ त्यो समस्याहरू आउँदो रहेछ। अनि त्यो बुझिकन चाहिँ अनि हामीले खेत र पेटको सम्बन्ध अब दोहोरो गर्नुपर्छ। खेतले जसरी हामीलाई राम्रो चिज चाहिँ हाम्रो पेटलाई दिन्छ, हाम्रो पेटले पनि हामीले निकाल्दाखेरि खराबै भए पनि त्यो चिज चाहिँ एउटा प्रोसेसिङको पाटोमा गइसकेपछि फेरि खेतको लागि अर्थात् बिरुवाको लागि चाहिँ त्यो एकदमै राम्रो चिज रहेछ, अमृतै रहेछ भन्ने कुरा थाहा भइसकेपछि अनि हामीले एउटा अभियानै चलायौँ। अब यो फोहोरलाई मोहोर बनाउने, अर्थात् तपाईँको चाहिँ जति पनि हामीले निकालेका पशु प्राणीले निकालेका, प्राणी जगतले निकालेका जति पनि फोहोरहरू, त्यो फोहोरलाई चाहिँ जहाँ निस्क्यो त्यहीँ नै त्यसको पहिचान गर्ने र त्यसको सही।